Class 8 math geometry page number 250 part 3 exercise 15.1। यहाँ 6 मा दिएको छ, दिएको चित्रमा बिन्दु डी रेखा एबी को मध्यबिन्दु हो। डी एबी को मध्यबिन्दु हो अनि सिडी लम्ब एबी छ, सिडी लम्ब एबी छ भने एसिडी र बीसीडी अनुरूप के हुन्छन्, अनुरूप हुन्छन् भनी देखाउनुहोस्। यसको एबी को मध्यबिन्दु डी हो र डीबी डीसी लम्ब एबी छ। यो दुवै त्रिभुजलाई अनुरूप देखाउनु छ। ल ल 6 मा छ त्रिभुज एसिडी मा एबी को मध्यबिन्दु डी हो, एबी को मध्यबिन्दु डी हो र सिडी एबी मा लम्ब छ, सिडी एबी मा लम्ब छ। अब हामीले गर्नु छ एसिडी अनुरूप बीसीडी, एसिडी अनुरूप बीसीडी प्रमाणित गर्नु छ। अब हेर, त्यहाँ थाहा दिएको छ, गिभेनमा छ एबी को मध्यबिन्दु डी हो, एबी को मध्यबिन्दु डी हो भयो। अब हेर, र सिडी लम्ब एबी छ, सिडी लम्ब एबी छ भयो। अब प्रमाणित गर्नुपर्ने के छ? प्रमाणित गर्नुपर्ने एसिडी अनुरूप बीसीडी, एसिडी अनुरूप बीसीडी प्रमाणित गर्नुपर्नेछ। अब हेर, यहाँ तथ्य भयो, यहाँ कारण भयो। अब हेर के छ यहाँ, एबी को मध्यबिन्दु डी हो त के भइहाल्छ, यो मध्यबिन्दु हो त यो बराबर यो भइहाल्छ, मध्यबिन्दु हो यो मतलब यो भइहाल्छ। त लेख्ने यहाँ एबी एडी बराबर एडी बराबर बीडी, बीडी। किन? कारण के हो त? एबी को मध्यबिन्दु डी, एबी को मध्यबिन्दु डी हो त कारण दिने एबी को मध्यबिन्दु डी हो भयो, एबी को मध्यबिन्दु डी हो, एबी को मध्यबिन्दु डी हो भयो। अब हेर, अर्को हेर, कोण एडिसी, कोण एडिसी बराबर कोण बीडीसी, बीडीसी किन बराबर छ? त्यो चाहिने लम्ब छ, यसमा लम्ब छ, लम्ब भनेको 90 डिग्रीको, लम्ब भनेको 90 डिग्री, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ। लेख्ने यहाँ कारणमा लेख्ने सिडी लम्ब एबी भएकोले, क्या कारणमा त सिडी लम्ब एबी भएकोले। अब हेर, अब तिनमा तिमीहरूले तिमीलाई के हुन्छ हेर, सिडी सिडी यसमा पनि छ, यसमा पनि छ, सिडी यसमा पनि छ, यसमा पनि छ, र साझा छ। यो के छ? साझा छ, सिडी साझा छ हैन? त लेख्ने सिडी सिडी बराबर सिडी। किन त? साझा भुजा भएकोले, साझा साझा के भयो त? साझा भुजा भएकोले, सिडी साझा भुजा भएकोले भयो। अब हेर तिमीहरूले त चारमा तिमीहरूले हेर, अब हेर त चारमा यो के छ? यो भुजा भयो, कोण भयो, फेरि भुजा भयो। त भू को भू, भू को भूबाट प्रमाणित भयो, भूकोबाट के भयो? प्रमाणित भयो। त लेख्ने यहाँ एसिडी त्रिभुज एसिडी कन्ग्रुएन्ट के हुन्छ? त्रिभुज BCD भयो। कुन कारण त? भू भू को भू, भू को भू, यता भू को भू, त लेख्ने भूको कारणबाट। ल कारणमा लेख्ने यहाँ चारमा भूको भू कारणबाट। ल त के लेख्ने? भूको भू कारणबाट, भूको भू तथ्यबाट के भयो? एसिडी अनुरूप बिसिडी कुन कारण त? भूको भू कारण, भूको भू तथ्यबाट प्रमाणित भयो। ल यसपछि अर्को हिसाबमा जाने हामीहरूले। नम्बर 7 हो, यहाँ दिएको छ सँगैको चित्रमा आरपिक्यू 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 के छ? आरपिक्यू कोण आरपिक्यू यो हो बराबर पिक्युएस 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 यो बराबर यो छ भयो। अनि क्युएस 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 कहाँ छ? क्युएस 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 बराबर यो बराबर यो छ, यो बराबर यो छ। त हामीले प्रमाणित गर्नु छ PQR PQR congruent P congruent Q Q P S, यो त्रिभुज यसको कन्ग्रुएन्ट हो, कन्ग्रुएन्ट हो भयो। यो कन्ग्रुएन्ट यो छ भयो। अब हेर यहाँ छ थाहा दिएकोमा छ आरपिक्यू कोण आरपिक्यू, आरपिक्यू कुन हो? आरपिक्यू यो हो, यो बराबर पिक्यु PRQ PQR PQS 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 यो यसको बराबर यो छ। अनि क्युएस कहाँ छ? क्युएस बराबर पिआर छ, पिआर यो बराबर यो छ। थाहा दिएकोमा गिभेनमा भयो। प्रमाणित के गर्नु छ? यो त्रिभुज हेर PRQ congruent QPS QPS प्रमाणित गर्नु छ। कन्ग्रुएन्ट के गर्नु छ? कन्ग्रुएन्ट गर्नु छ। अब हेर तपाईँ एकमा तिमीहरूले यहाँ लेखे एकमा हेर, हेर यो पिआर के छ? पिआर हेर, पिआर अथवा हेर अथवा क्युएस क्युएस हेर क्युएस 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 अरू के छ? पिआर पिआर छ। के हो यो? थाहा दिएको छ, थाहा दिएको छ, यहाँ गिभेनमा दिएको छ त लेख्ने थाहा दिएको, थाहा दिएकोले भयो। थाहा दिएकोले यहाँ दिएको छ, थाहा दिएको क्युएस बराबर पिआर छ, यहाँ दिएको छ र थाहा दिएकोले भयो। अब हेर यसपछि लेख्ने हामीहरूले पी बराबर क्यू, पी बराबर क्यू अर्थात् RPQ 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 बराबर यो हुन्छ। अर्थात् हेर अथवा कोण पिआर PQS बराबर के हुन्छ? आरपिक्यू कोण आरपिक्यू यो बराबर यो छ, यो बराबर यो छ। के लेख्ने कारणमा यो थाहा दिएको, यहाँ थाहा दिएको छ त लेख्ने थाहा दिएकोले, थाहा दिएकोले लेख, थाहा लेख्यो थाहा दिएकोले। अब हेर यसपछि आऊ तिमीहरूले तिनमा आऊ तिमीहरूले हेर यो छ पिक्यू बराबर पिक्यू बराबर पिक्यू, पिक्यू यसमा पनि छ, यो टेबलमा पनि छ, यसमा पनि छ। त साझा भुजा के भयो? साझा भुजा भयो, कमन साइड भयो, कमन साइड अर्थात् साझा भुजा। त लेख्ने पिक्यू बराबर पिक्यू। किन त साझा भुजा भएकोले, साझा भुजा भएकोले, साझा भुजा भुजा भएकोले, साझा भुजा भएकोले। अब हेर त चारमा आऊ तिमीहरूले, त्यहाँ यो भू भू को भू भयो, हेर भू को भू अथवा यता त भूको भू। त भूको भूबाट अनुरूप भयो, भयो। त हेर, त लेख्ने यहाँ त्रिभुज PQR congruent त्रिभुज QPS भयो। किन त भूको भूले प्रमाणित भयो, लेख प्रुभड भयो। अब हेर, अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।